ल, सबै भाइ बहिनीलाई फेरि पनि स्वागत छ। आज हाम्रो नेपाल स्कुलमा आज हामी युनिट 2 को पाठ 7मा छौँ, लेसन 5मा छौँ र अगाडिको लेसन 4मा हामी के पढ्यौँ यसो हेर्नु त, our country our pride, हाम्रो देश हाम्रो गौरवको बारेमा पढ्यौँ। र अब आज हामी के पढ्छौँ त भन्दाखेरि good people of our district। अब यसलाई नेपालीमा च्याट्ट हेर्दाखेरि के हुन्छ, गुड भनेको राम्रो हो, राम्रो, पिपल भनेको मानिस भनेर भनौँ है, राम्रो मानिस वा व्यक्ति, अफ our country हाम्रो, आवर भनेको हाम्रो भयो, डिस्ट्रिक्ट भनेको जिल्ला हो। अब राम्रो मानिस हाम्रो जिल्ला कसो नबुझे नबुझे जस्तो हुन्छ। अब हामीले यसरी बुझ्नुपर्छ कि हाम्रो जिल्लाको राम्रो मानिस हो, हाम्रो जिल्लाको राम्रो मानिस भनेर चाहिँ अब यो पाठको यसरी चाहिँ नाम दिएको छ हो, good people of our district हो। हाम्रो जिल्लामा रहेका राम्रा मानिसहरू को को हुन् भनेर चाहिँ यहाँ एउटा दिएको छ, यहाँ कसैले बताएको छ हैन। सो अब यो बारेमा चाहिँ हामी कुरा गरौँ, के रहेछ त यो विषयमा चाहिँ, को रहेछ राम्रो मान्छे जिल्लाको, बुझौँ है त। ल, Hitman is a well known farmer in the whole of Palpa district। के अरे, हितमन भनेको एउटा व्यक्तिको नाम, is a well known farmer, एकदम परिचित, सुपरिचित, सबैले चिन्ने फार्मर होइन, फार्मर भनेको किसान, कुन डिस्ट्रिक्टको, पाल्पा डिस्ट्रिक्टको। अब in addition to growing paddy, wheat and maize, he grows vegetables as well। जस्तै अब इन एडिसन, अब जस्तै हो प्याडी भनेको अब धान भन्ने त हामीलाई थाहा छ, धान भयो, वेट भनेको धान, गहुँ, मकै, नेपालमा प्राय उत्पादन गर्ने हाम्रो क्रप्सहरूमा पर्ने कुरा हो धान, गहुँ, मकै। प्याडी भनेको धान, वेट भनेको गहुँ, मेज भनेको मकै। He grows vegetable as well। त्यो सँगसँगै गहुँ, धान, मकै सँगसँगै तपाईँको भेजिटेबल्सहरू पनि, अब तपाईँको सागपातहरू कुरा भयो, तरकारीहरूका कुराहरू पनि उनले उत्पादन गर्थे। He grows varieties of fruits and ginger in his steep field। Steep field भनेको एकदम स्लोपी, एकदमै पहाड जस्तो ठाउँमा तपाईँको स्टेप फार्मिङ गरेर स्टिप फिल्डहरूमा चाहिँ फलफुलहरू, जिन्जर्सहरू होइन, अदुवाहरू रोप्ने लगायतका कामहरू गर्ने गर्थे अरे। अब he also keeps cows, buffaloes, goats and fowls होइन। अब कुरा के छ भन्दाखेरि अब काउज भनेको, बफेलोज भनेको गाई भैँसी, गोट्स बाख्राहरू, फौल्स भनेको जस्तै अब कुखुराहरू होइन, लगायतका कुराहरू, पशुपक्षीका कुराहरू, यी कुराहरू चाहिँ उसले पाल्ने गर्थ्यो अरे हो। त्यस्तै he contributes a little of his savings from agriculture and animal rearing to social work। अब जुन धेरै राम्रो कुरा, he contributes a little, अब उसले काम गरेर पैसा त कमाउँथ्यो, उसले खेतीपाती पनि गर्थ्यो, अब सब्जीहरू पनि उसले तपाईँको उमार्थ्यो, त्यस्तै गरी सँगसँगै फलफुल होइन, त्यसपछि अदुवाहरू पनि खेती गर्थ्यो, त्यस्तै सँगसँगै अब एनिमल रियरिङ भनेको पशुपक्षी पाल्ने काम गर्थ्यो हो, त्यो कुराहरू छ। अब he contributes a little of his savings from agriculture and animal rearing। अब जति पनि उसले आम्दानी गर्थ्यो उसले चाहिँ त्यसबाट चाहिँ केही प्रतिशत चाहिँ सोसियल वर्कमा पनि, सामाजिक कार्यमा, सामाजिक सेवाको लागि उसले छुट्याउने गर्थ्यो, सामाजिक सेवाको निम्ति उसले पैसा खर्च पनि गर्थ्यो, जुन राम्रो काम हो। He also lends money to the needy in the neighborhood। अब he also lends भनेको उसले उधारो दिन्थ्यो, उधारो पनि दिने गर्थ्यो है, उधारो, लेन्ड्स भनेको उधारो दिने काम गर्थ्यो, कसलाई भने जसलाई निडी व्यक्तिहरू जो आवश्यक छ उनीहरूलाई चाहिँ दिने पनि गर्थ्यो होइन। त्यसरी अब कुरा त्यो छ। Farmers from different parts of the district come to him to learn about vegetable and fruit farming। अब यति धेरै प्रख्यात भइसक्यो कि अब उसबाट सिक्नको लागि ठाउँ ठाउँबाट मान्छेहरू उसित सिक्न आउँथे, कसरी खेती किसानी गर्ने होइन, कसरी फलफुल उमार्ने, कसरी। अब he has also contributed a good amount of money to establish higher secondary school in the neighboring village। अब आफ्नो जिल्ला सँगसँगै छरछिमेकी जिल्लाहरूमा पनि उसले विद्यालयहरू खोल्न ठुलो हेल्प गर्यो, मद्दत गर्यो। त्यस्तै शान्ति देवी चौधरी, अब एउटा थिए हितमन जसले खेती किसानी गरे, उनले पशुपक्षी पालन, पशुपालन पनि गर्ने गर्थे, सँगसँगै उसले फलफुल त्यसपछि सब्जीहरूका कुराहरू उत्पादन गर्थे र त्यसबाट आएका केही पैसाहरू के गर्थे भन्दाखेरि सामाजिक सेवामा लगाउँथे। अब उनले आफ्नो घर र नजिकको विद्यालयमा, घर छरछिमेकमा चाहिँ नजिकको जिल्लाहरूमा चाहिँ विद्यालय पनि स्थापना गरे। अब यो चाहिँ उनको राम्रो काम थियो, त्यही भएर हितमनलाई सबैले चिन्छन् र उनी समाजको राम्रो व्यक्तिमा कहलिन्छन् हो, सबैले उनीबाट सिक्न आउँछन् हो, धेरै स्किल्सहरू उनका कसरी अब उनी सफल भए त्यो बारे बुझ्नको लागि। त्यसै सतनी देवी चौधरीको, Satni Devi Chaudhary is a social worker, सामाजिक कार्यकर्ता। अब जस्तै तपाईँको अब यस्तो हुन्छ, तपाईँको समाजसेवी, सोसियल वर्कर भन्नाले समाजसेवी भनिन्छ। अब सतनी देवी चौधरी भनेको सामाजिक अब समाजसेवी अर्थात् सोसियल वर्कर हुनुहुन्छ। कहाँ, कुन जिल्लाको? कैलाली डिस्ट्रिक्टको। तपाईँलाई थाहा छ समाजसेवीहरूको काम के हो, होइन? समाजमा भएका कुराहरूमा सहयोग गर्ने, समाजमा लागि सेवा गर्ने कुराहरू भयो। She is famous all over the district. अब समाजसेवा गरेपछि मान्छे प्रायः प्रख्यात नै हुने गर्छ, जुन तपाईँलाई थाहा छ। She has formed women's pressure group in many village of district. अब महिला सशक्तिकरण भन्न पनि सकिन्छ। महिला सशक्तिकरणको उनी भनौँ न महिलाहरूलाई एकजुट गराएर, होइन, महिला अधिकारको निम्ति काम गर्दैछन् भनेर बुझ्न सकिन्छ हो। त्यसै this has help increasing the income of women. अब उनले यस्तो कामहरू गरेका छन् महिलाको लागि ताकि महिलाहरूको इन्कमलाई, महिलाहरूले पनि पैसा कमाउन सकुन्, त्यो योगदान गरेका छन्। जस्तै now she is active at construction road to facilitate the good access to the market हो। अब उनी अहिले महिला भएर पनि एउटा तपाईँको महिला भएर महिलाको निमित्त काम गरिरहेकी छिन्, सँगसँगै बाटोघाटो पुल पुलिसो बनाउन पनि उनले सहयोग गर्छन्। This road will link the rural municipality to the district headquarters. र अब यस्तो रोड बनाउने अभियानमा रहेकी छिन् जसले गर्दा हेडक्वार्टरसित आफ्नो रुरल म्युनिसिपालिटीलाई जोड्छ, जसले गर्दा गाउँमा भएको बजार व्यवस्थापन राम्रो हुनेछ। Her conviction is, अब उनले के, उनको भनाइ के छ, उनको कुरा मेन उद्देश्य के छ भन्दा let us make our place beautiful ourselves receives wide support. अब उनको मेन उद्देश्य, उनको मेन सिद्धान्त के छ भने आफूले बस्ने ठाउँ आफैले राम्रो बनाऊ भन्ने कुरा छ, जसलाई सबैले सपोर्ट गरेका छन्, रिसिभ्स वाइड सपोर्ट भनेको छ। त्यस्तै अब सतनी देवी चौधरीको फेरि भनौँ, सतनी देवी चौधरी के हुन्? सामाजिक कार्यकर्ता वा समाजसेवी हुन्, सामाजिक समाजसेवी, होइन। त्यस्तै कैलाली डिस्ट्रिक्टको उसले महिला सशक्तिकरणको लागि, महिलाहरूलाई इम्पावरमेन्टको लागि काम गरेकी छिन्। त्यसै गरी अहिले रोड बनिरहेको छ, रोडमा उनी संलग्न छिन् ताकि त्यो रोड हेडक्वार्टरसित जोडियोस् र त्यहाँको बजार व्यवस्थापन होस् हो, त्यो कुराहरू भयो। अब त्यस्तै गरी हिरामाया नकर्मी। अब Hiramaya Nakarmi an engineer working in our district says, अब इन्जिनियर रहेछन् उनीको Hiramaya Nakarmi, all must come whatever skill they have with to contribute development हो। सबैसित जे जे क्षमता छ, वो स्किल छ, जे इलम छ, त्यो लिएर चाहिँ समाजको विकासको निम्ति अगाडि बढ्नुपर्छ भनेको छ। Had she worked in the city she would have earned a lot of money हो, but she prefer to live in the village to contribute for it. यदि उनी सहरमा बसेको भए त उनले धेरै पैसा कमाउन सक्थिन्, तर उनी गाउँमै बसिन् ताकि गाउँलाई, आफूले बसेको ठाउँलाई आफूले राम्रो बनाउनको लागि। She is involved in the development of works like generating electricity generation from the river, construction canal to bring water from irrigation for irrigation of school building in the village हो। अब सिँचाइ, पुल, बाटो बनाउनको लागि उनले सहयोग गरिरहेकी छिन्, विद्युत उत्पादनको लागि सहयोग गरिरहेकी छिन् भन्ने कुरा छ। This year she was honoured as the best personality of the district. अहिले उनी प्रख्यात व्यक्तित्वको रूपमा चिरपरिचित बनेकी छन् हो, एकदम बेस्ट पर्सनालिटी, सबैले मन पराउने। Many other people do good works in our district. She has set an example for everyone to learn about development for us and by ourselves हो। त्यस्तै यहाँ अब हरेक मान्छेले आफ्नो जे इलम छ, स्किल छ, त्यसलाई चाहिँ समाजसेवा निम्ति लगाउनुपर्छ भन्ने कुरा गरिएको छ। हुन त जस्तै हिरामाया नकर्मीलाई सहर भएको भए अझै बढी कमाउँथिन् टन्नै पैसा, तर उनले गाउँको माया छ, गाउँलाई बनाउनु छ, त्यो कन्ट्रिब्युटको निमित्त उनी गाउँ बसिरहेकी छिन्, पैसाको निमित्त भन्दा पनि समाजको सेवाको निमित्त बसिरहेकी छिन्, ठिक छ। अब make a table like the one below to write down all the good work of Hitman and Satni. अब हिटम्यानको काम के थियो भन्नु त? हिटम्यानको काम के रहेछ त हेर्नुहोस् त। मेन काम भनेको ऊ चाहिँ फार्मर थिए, उसले नजिकको ठाउँमा विद्यालय बनाए आफ्नो छिमेकी जिल्लामा हो। यति भएपछि तपाईँले बुझ्नुभयो, हेर्नुहोस् त्यसमा। अब सतनी देवी के हुन्? उनी चाहिँ समाजसेवी हुन्, उनले समाजमा भएका कामहरू गरिरहेका छन्, रोड बनिरहेको छ, रोडलाई अब हेडक्वार्टरसित जोड्ने रोड बनाउन उनले मद्दत गरिरहेकी छिन्, होइन। वुमेनलाई प्रेसर, वुमेन इम्पावरमेन्टको काम गरिरहेकी छिन्। त्यस्तै हिरा माया भनेको चाहिँ अब यो हिरा माया जस्तै अब के भन्दा हिरा माया नकर्मी। अब हिरा माया चाहिँ को भन्दा इन्जिनियर, उनले विद्युत उत्पादन गर्नको लागि, सिँचाइको निम्ति, इरिगेसन क्यानलको लागि हो, इलेक्ट्रिसिटी जेनेरेसनको लागि उनले आफ्नो सक्दो योगदान गरिरहेकी छन्, होइन। र आफ्नो ठाउँ आफै बनाउनुपर्छ भनेको छ। उनले आफ्नो सहरमा पैसा कमाउनु छोडेर देशको निम्ति, समाजको निम्ति काम गरिरहेकी छन् भन्ने कुरा गरेको छ, आफ्नो गाउँठाउँको निम्ति। प्रश्न नम्बर 2 मा what sort of questions would you ask if you met a renowned social worker, doctor, artist, teacher of your district? Write any 5 questions To you will ask him. जस्तै तपाईँले के सोध्नुहुन्छ सक्नुहुन्छ भन्दा, तपाईँलाई के कुराले समाजसेवा गर्न इन्सपायर भयो, होइन? तपाईँलाई के के समस्या आउँछ समाजसेवा गरिरहँदाखेरि, हो? अनि कोही मान्छे समाजसेवी बन्न चाहन्छ भने उसले कस्तो काम गर्नुपर्छ, उसको कस्तो चरित्र हुनुपर्छ, हो? के के कठिनाइ आउनुपर्छ, ती कठिनाइसित कसरी लड्नुपर्छ भन्ने कुरा सोध्नुहुन्छ। ती कुराहरूलाई मिलाएर तपाईँले लेख्नु होला। अब कोही प्रश्न नम्बर 3मा make a list of work that you think you should do to become a change maker of your district, जुन यही प्रश्न नम्बर 2बाट पनि तपाईँले क्लियर गर्न सक्नुहुन्छ, हो। प्रश्न नम्बर 4मा make a list of all the good work each student of your class has done. Announce the student with a series of his or her work as renowned student of grade 5 and make him leader of your class for one month. यदि कुनै तपाईँको साथीभाइले मध्ये कसैले राम्रो काम गरेको छ समाज सेवाको निम्ति, समाजको निमित्त, होइन, चाहे त्यो सरसफाइ अभियानमा हुनसक्छ, चाहे कुनै काममा हुनसक्छ, त्यस्तो कोही साथी छ भने उहाँलाई तपाईँले आफ्नो क्लासको एक महिनाको लागि लिडर बनाउनु, यो तपाईँको होमवर्क हो भनेर दिएको छ। तपाईँको साथीहरूलाई भन्नु र आफ्नो शिक्षकलाई पनि भन्नु होला है। ल, अब we know the good people of our district and will. त्यही भएर तपाईँहरू पनि आफ्नो घर छरछिमेकमा भएका राम्रा व्यक्ति, समाजसेवीहरूको नाम चाहिँ तपाईँले आफूले याद गरिरहनुपर्छ, सम्झिरहनुपर्छ, उहाँको नजिक हुनुपर्छ र उहाँ जस्तै नै तपाईँ बन्ने कोसिस गर्नुपर्छ भन्ने आजको पाठको मुख्य उद्देश्य रहेको छ। र आज पाठ 5, good people of our district, होइन, हाम्रो जिल्लाको राम्रो व्यक्तिहरू भनेर जुन दिएको छ उदाहरणहरू, त्यस्तै तपाईँको जिल्लामा को को छन् त्यो पनि खोज्नुहोला र उनीहरू जस्तै, उहाँहरू जस्तै बन्ने कोसिस गर्नुहोला। र अब हामी युनिट 3मा छिर्दैछौँ अर्को पाठमा, जुन पाठमा रहेको छ save yourself and others from bad habits भनेको छ। अब यो बारेमा हामी अर्को कक्षामा छिटै नै अध्ययन गर्नेछौँ। अहिलेको लागि चाहिँ बिदा माग्छौँ है त। खुसी रहनु, प्रसन्न रहनु, हाम्रो बुवाले भनेको मान्नु, समाजको निमित्त, समाज सेवाको निमित्त आफूलाई राम्रोसित पढ्नुपर्छ। त्यसको निम्ति हामी तपाईँलाई पढाइरहेका छौँ। आजको लागि बिदा माग्छौँ। हस्त, धन्यवाद, नमस्ते, बाई।